हजुरलाई टिका लगाइदिनुहुन्छ। ल जाऊ, छिटो जानु। जाऊ लु, म्याम हजुरलाई टिका लगाइदिनुहुन्छ। म फोटो खिचिदिन्छु क्या।
सानो यहाँ आइज त, म्याम हजुर चिनेछैन हजुरले, हजुरको म्याम हजुर।
जाऊ त।
आइज न, म माया गर्छु नि। ज्ञानी हुने, कुशल मान्छे बन्ने, ठुलो मान्छे, यतिकै फेरि ज्ञानी हुनुहुन्छ नि, अझै धेरै ज्ञानी बन्नुहुन्छ। नमस्कार। मेरो छोरो पनि ज्ञानी है।
ओहो, नुच्छा। धेरै पढ्नु ल, नुच्छा।
नुच्छा त पढेको पढेकै।
नुच्छा नेपाली धेरै पढ्नु।
नटेक है।
धन्यवाद।
पक्कै पनि तपाईंहरूले यहाँ अलिअलि त महसुस गरिसक्नुभयो होला। पछाडिबाट
हामीले वेलकम गरिसकेका छौँ र अलिकति रोचक घोचकका साथ अलिकति मुक्तक प्रस्तुतिकरण गर्नु पर्यो भनेर म यहाँ उपस्थित भइरहेको छु। पहिले त म हजुरहरूलाई जिन्दगीको बारेको, what is life भन्ने हुन्छ, जिन्दगीको बारेको एउटा सानो मुक्तक भन्छु। जित्नेहरू धेरै हौसिन्छन्, हार्नेहरू रुन खोज्छन्, तर वास्तविक त्यो होइन, सबैले जितेकै हुन्छ। त्यसकारण यही सम्बन्धी एउटा मुक्तक छ। स्टार्ट म यहाँबाट गर्छु। त्यसपछि प्रेममा धोका खानेहरूको पनि छ, प्रेममा जित्नेहरूको पनि छ, राष्ट्रियताको पनि छ, र प्रेमीले प्रेमिकालाई धम्की दिएको पनि छ। सबै कुरा सुनाउँछु हजुरहरूलाई मैले, किनभने कतिपय कुरा मैले आफ्नै जीवनमा पनि भोगेको छु, त्यही भोगाइको मैले कलम चलाएको हो। पहिले जिन्दगीको बारेको कुरा गर्छु। जिन्दगी जित हो, जित्नेहरू केही पाउन्नन्।
भयो, अघि खाएको।
जिन्दगी जित हो, जित्नेहरू केही पाउन्नन्। जिन्दगी हार हो, हार्नेहरू केही गुमाउन्नन्। गीत पनि छ यसमा अनि गति पनि छ यसमा। गीत पनि छ यसमा, गति पनि छ यसमा। जिन्दगी प्रवाह हो, बग्नेहरू कहीँ हराउन्नन्, बग्नेहरू कहीँ हराउन्नन्। यहाँ म नारी प्रधान देखिराखेको छु आज। आज डे पनि नारी प्रधान नै हो। हाम्रो कलमवाली बाई भन्छन् सरस्वतीलाई, जसको कलमले विश्वलाई हल्लाइदिएको छ। तरवारभन्दा ठुलो कलम भएको छ। आज त्यही कलमको प्रगतिले अन्तर्राष्ट्रिय चुमिराखेका छन्। गगनचुम्बी महलहरू त्यही कलमबाट सिर्जित विद्वानहरूले बनाएका कुराहरू आइरहेका छन्। त्यस कारणले आजको दिन कलमको दिन हो। त्यसैले मैले पनि कलम चलाएको हो र आज नारी प्रधान भएको कारणले नारीहरूको लागि मैले सानो एउटा भूमिका लिएर आएको छु। नारीहरू सोकेसमा सजाउने गुडियाहरू होइनन्। नारीहरू भोगविलासका साधनहरू होइनन्।
उनीहरू पनि वीर हुन्छन्, लड्न सक्छन्, आफूमाथि परेको अन्याय अत्याचार विरुद्ध आवाज बुलन्द गर्न सक्छन्। तर यो पापी समाज नारीलाई निर्दोष ठान्छ, कमजोर ठान्छ र अबला ठान्छ। तर याद गर्नुहोस्, आजको दिन सरस्वती पूजाको दिन, कलम थापिएको दिन, कोही नारी पनि पछाडि पर्नु पर्दैन भन्ने यो सन्देश म व्यक्त गर्न चाहन्छु। अब अलिकति म मायाबाट फुर्केको कुरा गर्छु। जतिखेर म कसैसँग मायामा तृप्त थिएँ, उसलाई म देख्दिनँ थिएँ, कहिलेकाहीँ देख्दा पनि भेटौँ भेटौँ जस्तो लाग्थ्यो। उसकै बारेमा मैले लेखेको कविता छ। म शब्द दिन्थेँ तिमी गीत भइदिन सक्ने भए, म शब्द दिन्थेँ तिमी गीत भइदिन सक्ने भए, म स्वर दिन्थेँ तिमी तार भइदिन सक्ने भए, म शब्द दिन्थेँ तिमी गीत भइदिन सक्ने भए, म स्वर दिन्थेँ तिमी तार भइदिन सक्ने भए, मैले तिमीमा अभिभूत हुने अवसरै पाइनँ, मैले तिमीमा अभिभूत हुने अवसरै पाइनँ। म जीवन दिन्थेँ तिमी व्यक्त भइदिन सक्ने भए, तिमी व्यक्त भइदिन सक्ने भए। यो चाहिँ मन पराएँ, उसलाई पाउन नसकेको अवस्था। अब फेरि यस्तै छ, उसले नजिक आउन खोज्छु तर मायाको प्रलाप मात्रै हुन्छ, भन्न केही सक्दिनँ। यो बेलामा पनि लेखेको छु। माया छ भने जब, माया छ भने जब माया गर्छु भन्नै पर्छ र हृदय बोलिसकेपछि फेरि ओठहरू खुल्नै पर्छ र सकार्नामा किन गराउन खोजेकी हौ भन मोरी, तिमीमै अभिभूत भइसकेपछि फेरि साइनो लाउनै पर्छ र, फेरि साइनो लाउनै पर्छ र।
र हाम्रो अतिथिको आउने क्रम जारी नै छ। जिल्ला मालपोत कार्यालयका लेखापाल
नमस्कार, नमस्कार, welcome छ।
श्री जीवन झापाज्यूलाई पनि पछाडि उत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभएको छ विद्यार्थीहरू। तीमध्ये पनि उत्कृष्ट भलिबल प्रतियोगितामा सफल हात पार्न सफल हुनुभएको छ यसै स्कुलका कक्षा 10 मा अध्ययनरत न्युसन राई भाइलाई यसै स्टेजमा आमन्त्रित गर्न चाहन्छु। तपाईँ जहाँ भए पनि स्टेजमा आइदिनु होला। त्यसै गरी फुटबलतर्फ हाम्रो जुनियर खेल कक्षा 2 र कक्षा 3 बाट उत्कृष्ट खेल सफलता हासिल गर्न सफल हुनुभएको छ परिवर्तन सापकोटा। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
कसले ल्याइदिएको?
त्यसै गरी कक्षा 6, 7, 8, 9, 10 बाट छात्रातर्फ फुटबलमा उत्कृष्ट हासिल गर्न सफल हुनुभएको छ मनिष रोका। त्यसै गरी भलिबलतर्फ सिनियर भलिबलतर्फ उत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभएको छ यसै स्कुलका छात्रा मुना मगर। त्यसै गरी जुनियरतर्फ महिला खेलाडी हुनुहुन्छ, उहाँ पनि उत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभएको छ मिस श्रेया राई। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 4, 5, 6 बाट फुटबल प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रा होनहार भाइ सचिन परियार।
ओ मुना, हेरेर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।